हेलो साथीहरू, स्वागत छ मेरो अर्को भ्लगमा। अनि सधैँ आज पनि मैले अर्को भ्लग लिएर आइसकेको छु। अनि म चाहिँ अघि नै यहाँ हाम्रो सुपारी काट्ने ठाउँमा आएको थिएँ नि त। अनि मलाई चाहिँ भोक लाग्यो, अनि म चाहिँ तल पसल गएर आउँछु। अनि मलाई पसल गएर आउँछु पहिले, अनि आएर एकछिन काट्छु अनि जान्छु। पसल चाहिँ ऊ तल। म चाहिँ अब एकछिन जान्छु पसल, अनि भेट्छु साथीहरू। मैले चाहिँ पसलबाट चाउचाउ र फ्रुटी लगेँ। अनि अब म चाहिँ यति खाएर एकछिन सुपारी काट्छु, अघि नै आएको नि त। अनि खै अनुहारको गति पनि कस्तो भएको छ कुनि, अल्छी लाग्दो छ, यस्तो झ्याडी छ हाम्रोतिर चाहिँ। अनि सुपारी आज काटेको कि आज एकदम चाम्रो थियो क्या सुपारी, यस्तो चाम्रो। मेरो आज हात पनि यहाँनिर उयो भएको छ। अनि अब छिप्प्यो नि त यतिखेर त छिप्प्यो। अब अहिलेको सुपारी चाहिँ कलिलो हुँदैन क्या, पाक्ने बेला हो नि त यतिखेर। अनि पहिले पहिले चाहिँ कमलै हुन्थ्यो ठिकठिकैको, अहिले चाहिँ छिप्पेर आमामामा यस्तो भएको छ। अनि मेरो चाहिँ थोरै थोरै घरमा पनि काम छ, सुँगुरहरूलाई चारो सारो पनि गर्नु छ नि त। अनि म चाहिँ एकछिन काटेर जान्छु। अनि अब गर्मी छ त्यस्तै, त्यहाँदेखि आउँदा मेरो सास बढ्यो। यहाँ फ्याक्ट्री पनि आइपुग्यो कि, हामीले काट्ने ठाउँ चाहिँ यहाँ हो। यो जति देख्नु भएको छ नि यो रुखहरू, यो फुलेकोहरू सब लिची हो। भोलि पर्सि लिची पाक्ने सिजनमा यस्तो लिची हुन्छ यहाँ, तर खानै पाइँदैन क्या साथीहरू, यहाँनिर दिनै हुन्न। यहाँ हाम्रो बडीहरूले चाहिँ पहिले नै बेचिसक्नुहुन्छ क्या मधेसीहरूलाई। म चाहिँ अब घर जाने। यो मेरो खोइला, यो दुइटा, यो र यो। अनि यसलाई चाहिँ म यहाँ लाउँछु अनि ऊ पर लगेर फ्यालिदिन्छु। मैले चाहिँ के साथीहरू त्यो खोइला सोइला फ्यालेँ। अनि मेरो सुपारी चाहिँ भरे त्यहाँनिर मेरो बहिनी देउरानीले जोगिदिन्छ। अनि मैले चाहिँ यो अघि ल्याएको चाउचाउ पनि खाएको छुइनँ, मलाई चाहिँ कस्तो भयो क्या, फ्रुटी खाएँ। अनि फ्रुटी खाएर पेट दुखे जस्तो भयो। अनि दुखेर यहाँ आएको, अलिक कस्तो भयो क्या, जिउहरू नै ललक लुलुक। चाउचाउ चाहिँ यहीँ छ। अनि यो अचार चाहिँ यहाँ बडीहरूकै हो कि। म चाहिँ अब यहाँ थोरै मेरो सुँगुरको पाठाहरूलाई यो झारहरू काटेर लान्छु। अनि मलाई चाहिँ अलिक बिसन्चो भयो नि त। अनि अब यो काटेर लान्छु लान्छु, तर पकाउनु सक्छु सक्दिनँ, सक्यो भने चाहिँ पकाउँछु, सकिनँ भने चाहिँ म पकाउँदिनँ, किनभने मलाई एकदम गाह्रो नै भयो एक्कासी। अब चाहिँ म यो झारहरू थोरै काटेर लान्छु। इस, मेरो खाजा पनि खाएको छुइनँ, त्यो फ्रुटी चाहिँ खाएँ। अनि आएर एकछिन काट्दै थिएँ, एक्कासी के भयो भयो। अनि म चाहिँ सुपारी पनि म नजोकी उठेको, किनभने अहिले नै जोख्नुहुन्छ नि त, जोख्ने त्यो काँटा चाहिँ तल लानुभएको छ टिप्नेहरूले, आज पनि टिप्नु जानुभएको छ दाइहरू। अनि अरूले काट्दै हुनुहुन्छ तल। अनि मेरो देउरानीले पनि काट्दैछ नि त। अनि जोक्देऊ ल भनेर म चाहिँ उठेँ। अब म चाहिँ यो झारहरू अलिअलि काट्छु अनि लान्छु साथीहरू, मलाई चाहिँ गाह्रो भयो क्या। अनि म यो झार काट्छु। मैले चाहिँ यति झार टिपेको यहाँ बडीहरूकोमा। अनि म चाहिँ गएको, मलाई कस्तो कस्तो गाह्रो भएको क्या एक्कासी। अनि यहाँ चाहिँ हाम्रो मकै अघि छरेको थियो सबै, तर म चाहिँ यही बाटो आएर अहिले बिर्सेर मार्नुहुन्छ होला। अहिले सधैँ चाहिँ म हिँड्दा यही यता खेतै खेत हिँड्थेँ नि त। अनि आज चाहिँ यता सबै हाम्रो मकै छरेको छौँ। म चाहिँ अब यताबाट घुम्छु। अनि यो चाहिँ सानो सुँगुर घरको लागि हो नि त। अनि ठुलोको लागि अहिले यो खस्रोहरू काट्नु आउनुपर्ने छ यहाँनिर। के के भयो भयो, मलाई एक्कासी गाह्रो भयो क्या। अनि अब म यो काटेर पकाउनु सकेँ भने पकाउँछु, नत्र भने म चाहिँ पकाउँदिनँ। तर पकाउँछु नै होला, किनभने निमाले पनि भ्याउनुहुन्न नि त। उफ, गर्मी छ त्यस्तै। अनि खै के भयो भयो, म त दुईचोटि चारो पकाउनुपर्छ फेरि आजभोलि हाम्रोमा, सानोहरूको लागि फाल्टै अनि ठुलोको लागि फाल्टै, त्यही भएर गाह्रो हुन्छ क्या। अब यो सानोलाई यति मिसाएर ब्रान्च लाएर यता त्यता गरेर पकाउनुपर्छ। अनि फेरि सानो ठुलोको लागि पकाउनुपर्छ क्या, खोजेर हरियो परियो यता त्यता। फेरि आजभोलि केही चारो छैन, यस्तो खडेरी भइरहेछ अनि केही नै छैन। मैले चाहिँ यहाँ आगो फुकेँ, अनि सानो सुँगुरको लागि चारो पनि बसाएँ कि। अब त्यो अघि ल्याएको हरियो झारपात काटेर लाउँछु, अनि ठुलो सुँगुरको लागि चारो लिनु जान्छु। कस्तो गर्मी छ, यति छ, अब यो काट्छु। कस्तो गर्मी छ, अनि त्योमाथि खै के भयो हौ, जिउहरू नै कस्तो भयो, त्यही भएर म सक्दिनँ जस्तो लाग्यो। तर भरे पनि भ्याउनुहुन्न नि त कोही पनि, आमा बेलुका भएपछि कामै काम हुन्छ, अनि मै पकाइदिइराख्नु पऱ्यो भनेर यो गरेको। हेर्नु न आज यहाँ फेरि यस्तो यो हात उयो भएको छ क्या, यहाँ त्यो सुपारीले काटियो क्या, बाँध्नु पर्थ्यो, मैले बिर्सेछु। अनि अब चाहिँ मैले यहाँ सरोटोमा काट्छु सर्टसर्ट, अनि लगाइदिन्छु, अनि ठुलो सुँगुरको चारो लिन जान्छु। दिन नै जाँदैन। चारो चाहिँ कि साथीहरू यति अझै यहाँ थियो कि हरियो, यहाँनिर अझै यति थियो, तर मैले यति मात्रै लाउने निर्णय गरेँ, किनभने सानो बच्चा हो नि त, अनि बच्चालाई अलिअलि खुवाउने यो मात्रै गर्नु हो नि त, बानी मात्रै गराउनलाई लगाइदिएको नि त यो थोरै, फेरि पछि खाइदिँदैन नि त, त्यही भएर यो अलिकति बानी गराउनलाई यति चाहिँ लगाइदिन्छु। अनि यो चाहिँ अहिले ठुलो सुँगुरको लागि पकाउँदाखेरि मैले बच्चा सुँगुर पनि ल्याएको छु क्या, अनि त्यसको लागि यो पछि बानी हुँदैन नि त, फेरि अहिले नै दिएन भने। ला मेरो आगो त मरेछ पो, यहाँ लगाइदिन्छु। आगै मरेछ हौ, कसरी फुक्नु, कहाँ पो गयो फुक्ने पनि। यो कस्तो गाह्रो भइरहेछ मलाई त साँच्चै भनेको। अनि सुँगुर चारो पकाएर फेरि गाईलाई कुँडो पनि दिनु त यस्तो दिन हुन्छ नि, यत्तिकै काम यत्तिकै गर्दा दिन जान्छ, अनि काम नै देखिँदैन क्या फेरि भरे। अब यता गर उता गर, लास्टमा काम चाहिँ केही नै हुँदैन कि गाउँघरमा। अनि यत्तिकै आगो फुक, सुँगुर चारो गर, दिन गएको थाहा नै हुँदैन। मेरो सुँगुर कराएको कराएकै छ, किनभने हिजो मात्रै ल्याएको हो नि त, अनि बच्चा सानो सानो छ फेरि, अनि त्यो भएर ल कराएको कराएकै छ। ला यो त डढेछ पो, डढेछ। अब यो पाक्छ, अनि ठुलोको लागि खोज्नु जान्छु, गाईलाई कुँडो। अन्त दिन यतिकै जान्छ क्या, कामहरू के गरियो के गरिएन थाहा नै हुँदैन। आज त सुपारी पनि कति पनि काटिनँ। गर्मी मैले चाहिँ यहाँ दाउरा चिरेर लगाइदिएको, अनि यहाँ आगो बल्दैछ। अब म चाहिँ ठुलो सुँगुरको लागि चारो लिएर आउनु पऱ्यो साथीहरू। अनि यस्तो गर्मी छ नि, यस्तो गर्मी छ, केही नै चारो छैन आजभोलि त। अनि भाइले हरियो परियो अलिअलि लाउँदै दिएन भने त पछि बानी बिग्रिन्छ नि त, त्यही भएर हरियो परियो अलिअलि लाएर दिउँ भनेको। अनि हरियो परियो खोजेर अलिअलि भए पनि लगाइदियो भने त बानी बिग्रिँदैन नि त। अनि पुरै मल्खुहरू मात्रै दियो भने त बानी बिग्रिन्छ नि त। अनि म चाहिँ यिनीहरू नै काट्छु, यो खस्रेहरू, यो खस्रेहरू त्यहाँ उत्या उत्या छ कि, अलिअलि काट्छु अनि लान्छु। अरू बेला चाहिँ नेवारोको दानो पकाएर दिन्थेँ, अब नेवारोको दानो अहिले खोजेर ल्याउनु त छिटो त छिटो हुन्छ कि, तर कुचाउनु पर्छ अनि टाइम लाग्छ क्या, अनि पाक्नु पनि धेरै टाइम लाग्छ, त्यही भएर अहिले चाहिँ यस्तैहरू दिन्छु। म चाहिँ अब काट्छु साथीहरू। कस्तो असिना हो, चारो चाहिँ यति थियो, खासै त आजभोलि हरियो पाउँदैन क्या। अनि हाम्रो जेम्स, जेम्स, ओ काले जेम्स, जेम्स अरे क्या नाम पनि। अनि यति छ, यति ल्यायो चारो चाहिँ चारै थिएन क्या। अनि गर्मी भन्दा नि यति छ नि, यो काट्नुभन्दा पहिले चाहिँ म सानो सुँगुरको चारो हेरिहाल्नु पऱ्यो। यस्तो गर्मी छ, तल पनि दिन्छ हौ अहिले म। आगो सागो सबै मरेछ हौ। यो सानो सुँगुरको चारो पाक्नु चाहिँ यति गाह्रो हुन्छ नि साथीहरू, मुनि डढ्छ क्या यो के पो यो मल्खु, अनि मुनि डढेपछि माथि उम्लिँदैन क्या, जलाइराख्नुपर्छ। यस्तो गाह्रो छ यो सानो सुँगुरको चारो पाक्न। म चाहिँ डाडुले नै चलाइदिएको, मार्नुहुन्छ होला आमालाई थाहा पाउनु। त्यो सुँगुर चारो चलाउनु उयो छ कि, त्यो यो सानो त यो त उयो हुँदैन नि त, त्यो दाजुले नै। मैले चाहिँ डाडु थियो र त्यसले नै चलाइदिएको, सजिलो हुन्छ नि त, मुनि ख्याप्पै बस्छ नि त, अनि त्यही सजिलो हुन्छ। होइन, यस्तो हुन्छ क्या, उम्लिँदैन माथि, मुनि मुनि मात्र उम्लिँदैछ। अनि त्यही भएर यस्तरी चलायो भने चाहिँ माथि फेरि उम्लिन्छ नि त। फेरि यो पाकेन भने सुँगुरको भुँडी दुख्छ, के हुन्छ नि त, त्यही भएर मजाले पाक्ने गरी पकाउँछु म चाहिँ, आगै बल्दैन क्या। थोरै पानी पनि थपिदिइराख्नु पऱ्यो। लु, कस्तो गाह्रो भइरहेछ मलाई आज। खाना सब्जी बनाउनु सक्छु सक्दिनँ थाहा छैन साथीहरू, तर पनि के गर्नु, गर्नु परिरहेछ। त्यस्तो यो क्या मलाई जिउहरू नै कस्तो ललक लुलुक भइरहेछ, त्यो हुन्छ नि एनर्जी नै नहुने त्यस्तै भइरहेछ क्या। म चाहिँ यो काट्छु छिटो छिटो। ठुलो सुँगुरको लागि पनि बसाएँ, सानो सुँगुरको लागि यहाँ पाक्यो कि। अनि एक्कासी पानी पर्ला जस्तो भएर धुम्यो आकाशहरू सबै। यहाँ मैले बिहान लुगा सुकाएको थिएँ, बिहान लुगा सुकाएको थिएँ, पानी पर्न आँट्यो, उठाउनै पऱ्यो होइन। त्यो जिउहरू ललक लुलुक भएको होला, के भएर छक्क पर्छु म त। बिहान अनि बल्ल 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 पकाएँ। अनि अब चाहिँ यो लुगा माथि राख्छु, मैले त्यो लुगा पनि माथि राखेँ। अनि के भयो, अब चाहिँ म फटाफट काम गर्छु। तर मलाई जिउले अलिक उयो भइरहेछ, अब के के भएको, एक्कासी सास बढ्ने अनि जिउहरू ललक्कै हुने भएको छ कि। त्यही पनि म चाहिँ अब छिटो छिटो काम गर्छु। अनि पानी पर्ला जस्तो भइरहेछ, यो आकाशहरू सबै धुम्मिरहेछ। अनि अब चाहिँ म सानो सुँगुरहरूको चारो पाक्यो, अब ठुलो सुँगुरको चारो सारो पकाएर कुँडो सुडो दिनुपर्छ। अनि खानासाना बनाउनु पर्ने छ। अनि पानी पनि आएको छैन, पानी हेर्नु जान्छु एकचोटि। साथीहरू, त्यही हो। अब आज चाहिँ म सुपारीमा पनि ढिलो ढिलो गएँ, अनि भ्लग पनि मैले ढिलै स्टार्ट गरेँ। अनि हेर्नु न, यहाँ मेरो हात पोलिरहेछ। आज चाहिँ खै के भएर हौ यस्तो भयो, यहाँ च्यातिएछ क्या यो। अनि त्यही हो, अब गाउँघरमा भएपछि यस्तै हो, आज यस्तो भोलि उस्तो, यता त्यता काम उति नै हुन्छ। अनि आज चाहिँ म अलिक छिटो आएँ सुपारीबाट पनि, के भयो भयो एक्कासी। अनि अब चाहिँ म आजको भ्लग चाहिँ गाई कराउनु थाल्छ, कुँडो दिने बेला भइसक्यो नि त। अनि आज सुँगुर चारो पकाउन गएर ढिलो भयो। अनि त्यही हो साथीहरू, अब डेली भ्लग त ल्याउन सकिँदैन, त्यही पनि कहिलेकाहीँ म यसो भ्याएको बेला अलिअलि अलिअलि गरेर लाउँछु। अनि लाइक गरिदिनु होला, अनि सब्सक्राइब गरिदिनु होला, अनि कमेन्ट गर्नु चाहिँ नभुल्नु होला साथीहरू। अब खासै राम्रो त आउँदैन, त्यही पनि यसो अलिअलि ल्याउनु कोसिस गर्छु, डेली भ्लग ल्याउनु कोसिस गर्छु। सकेसम्म म छिटो छिटो ल्याउँछु, नत्र भने यस्तै हो साथीहरू। अब भ्याइँदैन कहिले, फोनको ध्यान नै हुँदैन क्या फोनको त। अनि त्यही भएर मैले चाहिँ अस्ति कति 15-16 दिन मेरो भ्लग ग्याप भयो काठमाडौँबाट ब्याक घर आएपछि।
अनि अब भ्लग त जहाँ पायो त्यही, अब कहाँ फोन यसरी पक्रेर हिँड्नु। अब सबैजना हुनुहुन्छ, आप्पा आमाहरू सबै घरमै हुनुहुन्छ। अनि अब मलाई चाहिँ अलिक अप्ठ्यारो लाग्छ, किनभने अब सहरको जस्तो हुँदैन नि त। अब सहरमा पो जे गरे पनि कोहरूले देखे पनि त्यस्तो वास्ता हुँदैन। गाउँमा चाहिँ अब सबैजना क्यामेरासँग एक्टिभ छ भन्ने हुँदैन। अब कतिजनाले चाहिँ नदेखाऊ है भन्ने हुन्छ, कतिपय चाहिँ अब ए हेनतेन हेनतेन भन्नेहरू हुन्छ नि त गाउँमा। त्यही भएर मलाई चाहिँ अहिले चाहिँ अलिक अप्ठ्यारो लाग्दैछ। अब भर्खर भर्खर बानी हुँदैछ, सबैसँग घुलमिल हुने कोसिस पनि गर्दैछु। अब त्यही हो। अनि म चाहिँ आजको भ्लग चाहिँ यहीँ इन्ड गर्छु साथीहरू, किनभने यो सुँगुरहरू पनि कराउनु थाल्यो सबै। यस्तो झिङ्गा आएर चाहिँ सुँगुरको खोरमा। यहाँ चाहिँ हाम्रो यो जयबारीमा चाहिँ त्यो खै के खालको चरा आउँछ क्या, अनि बेला बेला हेरिराख्नुपर्छ यहाँ हात्तीले। अनि त्यही हो साथीहरू, सकेसम्म डेली भ्लग ल्याउने कोसिस गर्छु। यस्तै हो, कहिले बिरामी हुन्छ, कहिले के हुन्छ। अनि त्यही हो, आजको भ्लग चाहिँ म यहीँ इन्ड गर्छु साथीहरू। सबैजनालाई बाई बाई।